नमस्ते साथीहरु, यहाँका पनि च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। आज चाहिँ तपाईँलाई मैले एउटा भिडियो एडिटिङ सफ्टवेयरको बारेमा बोकेर आएको छु हैन, जसको नाम छ आइसक्रिम। तपाईँलाई यसको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिनेछु, तपाईँले त्यहाँ गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ के छ भने तपाईँले चाहिँ अब फ्रीमा छ, त्यही माथि पनि तपाईँले कुनै पनि वाटरमार्क दिँदैन यसले एक्सपोर्ट गर्दाखेरि पनि हैन। यो कतिको राम्रो भन्ने कुरो त तपाईँले अब जान्नु नै भयो होला हैन। यसमा चाहिँ अब तपाईँले अलिकति सिम्पली तरिकाले पनि तपाईँले भिडियो एडिटिङ गरेर पनि कस्तो राम्रो एउटा भिडियो निकाल्न सक्नुहुन्छ हैन। यो चाहिँ कसरी गर्ने भन्ने कुरो पनि म तपाईँलाई देखाउँछु हैन। त्यसको केही डिटेलहरू, केही फिचरहरू पनि तपाईँलाई म सिकाउने छु हैन। यसै विषयमा रहेर मैले यो भिडियो बनाएको छु भने भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला।
सिम्पली तपाईँ चाहिँ अब स्क्रिनमा आउनुहोस् होइन। आइसकेपछि तपाईँले अब मैले तपाईँलाई डिस्क्रिप्सनमा चाहिँ त्यहाँ तपाईँलाई लिङ्क दिएको छु त्यो सफ्टवेयरको, त्यो वेबसाइटको होइन। अब तपाईँले त्यसलाई क्लिक गरेर चाहिँ तपाईँले यस्तो वेबसाइट पाउनुहुन्छ त्यहाँनिर होइन। अनि तपाईँले यहाँ फ्री डाउनलोड भनेको छ, त्यसलाई क्लिक गरेर तपाईँले त्यो सफ्टवेयर डाउनलोड गर्नुहोस् होइन। डाउनलोड आइसक्रिम सफ्टवेयर डाउनलोड गरिसकेपछि चाहिँ तपाईँले अब त्यसलाई चाहिँ ओपन गरेर यस्तो इन्टरफेसवाला सब भेट्नुहुन्छ होइन यहाँनिर। अब यसमा चाहिँ तपाईँको के छ भने यहाँनिर अनि तपाईँले चाहिँ अब यहाँ फाइलहरू सिलेक्ट गर्नुपर्ने हुन्छ होइन। त्यो फाइल सिलेक्ट गरेर ड्र्यागबाट यताबाट गए पनि हुन्छ, नभए होइन। तपाईँले चाहिँ अब चाहिँ म यहाँ सिम्पली चाहिँ तपाईँलाई म यहाँनिर देखाउँछु होइन। यसमा चाहिँ के छ भने अब तपाईँले यो होइन, सरी, यो भिडियो भयो, यो भिडियो भयो, यो फोटो भयो, यो फोटो मैले यहाँ सिलेक्ट गरेँ होइन। यसलाई ओपन गरेँ। अब तपाईँलाई ओपन गरिसकेपछि अब यहाँ मैले यहाँ एउटा फोटो पनि आएको छ। अब यसमा चाहिँ म्युजिकको लागि म चाहिँ म्युजिक पनि एउटा सिलेक्ट गर्छु होइन। म्युजिकको लागि सिलेक्ट गर्नको लागि चाहिँ डाउनलोडमा छ, मैले डाउनलोड गरेको होइन एउटा यो बिपवाला यो छ म्युजिक होइन। अब फोटोको ठाउँमा फोटो भयो, भिडियोको ठाउँमा भिडियो भयो, म्युजिकको ठाउँमा म्युजिक भयो, यसरी छ यहाँ बसेको होइन। तपाईँले चाहिँ यहाँबाट यसरी नै राख्न सक्नुहुन्छ। अब यहाँनिर अब कलर यो तपाईँलाई चाहिँ अब के गरी ब्याकग्राउन्ड स्याकग्राउन्ड चेन्ज गर्नु, कलर सलरवाला यस्तो चेन्ज गर्नु पऱ्यो भने पनि तपाईँले यिनीहरूलाई सिलेक्ट गरेर अथवा टाइटलमा कुनै त्यस्तो राख्नु पऱ्यो भने पनि यो सिलेक्ट गरेर यहाँ राख्न सक्नुहुन्छ सिम्पली होइन। अब यो तपाईँले 16:9 को यो ल्यान्डस्केप यो छ, अनि यसलाई चेन्ज गराउन सक्नुहुन्छ तपाईँले। अब my project भनेको चाहिँ यदि तपाईँले कुनै पनि यसरी प्रोजेक्ट तपाईँले एडिट गर्दा गर्दै कोही बेला सेभ गरेर राख्नुहुन्छ, त्यतिखेरको बेलामा चाहिँ त्यो फेरि त्यहाँबाट तपाईँले एडिट गर्न सक्नुहुन्छ यहाँभित्र गएर होइन। त्यो भयो। अब एउटा अर्को कुरो भनेको यो टाइम लाइन छ होइन। यो तपाईँको यहाँनिर हो हामीले एडिट गर्ने भनेको होइन, यहाँनिर एडिट गर्ने हो। यो भनेको प्रिभ्यू भयो होइन। यसमा तपाईँले यहाँ एडिट गरिसकेपछि देखिने भनेको चाहिँ सबै यहाँनिर हो यसमा होइन। अब यसमा चाहिँ तपाईँलाई अब मैले यहाँ सुरुमा चाहिँ अब यो एउटा भिडियो लिएर गएँ, अनि त्यसपछि ल्याएर योलाई लिएर गएँ होइन। यो दुइटा भयो। अब यो दुइटालाई अब हामीले यहाँ एडिटिङ गर्नुपर्ने हुन्छ। अब सिम्पली तपाईँले चाहिँ बिचमा तपाईँले ट्रान्जेक्सन पनि गराउन सक्नुहुन्छ यहाँनिर होइन। त्यहाँनिर कुनै पनि एडिट गर्न सक्नुहुन्छ। यहाँ यसलाई क्लिक गर्नु, क्लिक गरिसकेपछि zoom in zoom out fade होइन, कुन चाहिँ टाइपको राख्ने हो तपाईँले त्यही अनुसारको राख्न सक्नुहुन्छ। मैले चाहिँ अब जुम इन राखौँ न होइन, बिचमा होइन, जुम इन राखिदिएँ मैले होइन। अनि यसरी गराउन सक्नुभयो होइन। यो भिन्दै भिन्दै अनुसार यदि तपाईँले नगरिकन त्यत्तिकै छोड्न पनि सक्नुहुन्छ होइन, आफ्नो चोइस अनुसारको तपाईँलाई होइन। अब यहाँनिर तपाईँले अब मैले एउटा भन्नुपर्ने कुरो चाहिँ अब जेनरलमा यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ सेटिङहरू छन् होइन। यसमा चाहिँ ब्राइटनेस तपाईँले अब भिडियोको ब्राइटनेस कतिको बनाउने हो त्यही अनुसारले होइन। अब यसलाई चोइस गरे पनि भयो, अब यस नभए यसलाई चोइस गरेर यसको लागि बढाए पनि भयो, त्यही अनुसारको भिडियो अनुसारको तपाईँले एडिट गर्नुपर्ने हुन्छ होइन। सिलेक्ट गरेर अब यसको ब्राइटनेस हल्का बढाउन सक्नुहुन्छ यति होइन, नभए हल्का घटायो यसरी। अनि अर्को भनेको कन्ट्याक्ट पनि यसमा चाहिँ अब कतिको बनाउने यही अनुसारले घटाउने बढाउने गर्न सक्नुहुन्छ होइन। अब सेचुरेट भनेको चाहिँ यसमा पनि तपाईँले कतिको सेचुरेट बनाउने भन्ने कुरो चाहिँ है, घटाउने बढाउने गराउन सक्नुहुन्छ। अब यो भनेको तपाईँले कलरहरू यही अनुसारले यो कलर लिएर चेन्ज गराउन सक्नुहुन्छ। देख्नुभयो कति चेन्ज भएको छ होइन, यही अनुसारले चेन्ज गर्न सक्नुहुन्छ। र यो तपाईँले आफ्नो भिडियोको कतिको स्पिड र कतिको फास्ट होइन, यो स्पिड युज गर्नु अनि भिडियोलाई रोटेट गराउन सक्नुहुन्छ तपाईँले होइन। अनि यो भनेको फ्लिप भनेको अब यो उल्टो पाल्टो बनाउन सक्नुहुन्छ तपाईँले, यहाँबाट फेरि यतापट्टि लाउन सक्नुहुन्छ होइन। त्यही अनुसारले तपाईँले चेन्ज गराउन सक्नुहुन्छ। मैले चाहिँ अहिले रिस्टोर गरेँ सबैलाई होइन, अनि डन गरेँ। तपाईँले यदि त्यो भइसक्यो एडिट गरेर चाहिँ डन गर्दा नि भयो होइन। अनि यदि अब तपाईँलाई यहाँ अडियोमा पनि अब केही चेन्ज गराउनु पऱ्यो भने अडियोमा पनि तपाईँले अब यसको भोल्युम अलिकति भिडियोको भोल्युम कम गराउनु मन लाग्यो भने कम गरायो भयो यहाँबाट होइन।
अनि यो फेड इन भनेको चाहिँ सुरुमा आउने बेला कतिको भोल्युम छ, अब सुरुमा आउने बेला 0 भोल्युम भनेको अलि हुन्छ होइन। यो फेड आउट भनेको कतिको मसिनो भोल्युम हो होइन। यिनीहरूमा चाहिँ यो कुरो तपाईँले ख्याल गर्नुपर्ने हुन्छ होइन। साउन्ड कतिको सानो कतिको उस हुने कुरो हुन्छ यसमा होइन। अनि अरू भनेको यो इफेक्ट भयो, अडियो इफेक्टमा चाहिँ तपाईँले इको राख्ने हो कि यिनीहरूको रोबोटवाला भोइस राख्ने हो कि कस्तो खालको राख्ने हो, त्यही अनुसारले तपाईँले राख्न सक्नुहुन्छ होइन। र तपाईँले त्यो साउन्ड ट्र्याकलाई एड गराउन सक्नुहुन्छ। अनि यो तपाईँले डन गरेर छोडिदिनुहोस् होइन। अनि अर्को मेन तपाईँलाई यहाँनिर मेन उस भनेको चाहिँ के छ भने ट्रिमिङ यो होइन। मेन भनेको यो तपाईँले यो भिडियोलाई तपाईँले अब कति अब यहाँनिर यति तपाईँले क्रप गरेर अथवा यति क्रप गरेर तपाईँले गराउन चाहनुहुन्छ भने पनि तपाईँले त्यतिकैलाई क्रप गरेर यहाँनिर डन गर्न सक्नुहुन्छ होइन। डन गरेपछि छोड्न सक्नुहुन्छ तपाईँले आफूले होइन। तपाईँले चाहे अनुरूपको तपाईँले यहाँनिर काटेर गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले त्यो केही पनि गरिनँ होइन। अनि अर्को भनेको यो क्रप भयो। अब यदि यो भिडियोलाई चाहिँ अब तपाईँले क्रप गराउन चाहनुहुन्छ भने यही भिडियोमा तपाईँले अब कतिसम्मको बनाउने, अब यो अनुहारको भाग यति लिएर आउने हो कि होइन, यो भाग यति लिएर आएर यसरी मिलाएर यति भागमा मात्र गराउन खोज्नुहुन्छ कि यसरी भाग गरेर क्रप गर्नुभयो, यो डन गर्नुभयो भने क्रप भएर यति मात्र बस्छ, यसमा अरू केही पनि बस्दैन होइन। अनि तपाईँले सिम्पली यसलाई चाहिँ अब हटाउन सक्नु। अहिले चाहिँ मैले जस्ता त्यस्तै राखेँ होइन, केही पनि चेन्ज गराइनँ यसलाई होइन, जस्ता त्यस्तै राख्छु, यसलाई मैले केही पनि चेन्ज गराउन। यो भयो। अनि त्यसपछि लाएर अब यहाँ टेक्स्ट भनेको छ, तपाईँले यहाँ टेक्स्ट अब कुनै पनि टेक्स्ट लेखेर होइन, के टेक्स्ट लेखेर अब त्यसलाई पोजिसन कहाँनिर राख्ने भन्ने कुरो पनि तपाईँले यहाँ दिन सक्नुहुन्छ। यतापट्टि राख्ने कि यतापट्टि राख्ने कि कतापट्टि साइडमा कुन साइडमा राख्ने हो त्यही अनुसारले अब स्पिड अनि त्यही अनुसारको साइज भयो, यो उसको साइज होइन, ठुलो बनाउने सानो बनाउने यो भयो। अनि यो तपाईँले अब क्लासिक दिने भन्ने हो कि अब होइन, अब यो स्टाइलहरू तपाईँले विभिन्न स्टाइलहरू तपाईँले दिन सक्नुहुन्छ त्यसैमा होइन। अहिले चाहिँ मैले यसलाई केही पनि गरिनँ, यसलाई पनि मैले चेन्ज गराइनँ। अनि अर्को कुरो भनेको यहाँ फिल्टर भनेको छ। अब तपाईँले यहाँ चाहिँ कस्तो खालको बनाउन चाहनुहुन्छ यसो अनुसारको अब तपाईँले होइन, अब यस्तो बनाउने कि यस्तो बनाउने कि यस्तो बनाउने कि होइन, यो भयो, यो मानव यो भयो होइन, यो भयो होइन, यो भयो अनि यो भयो होइन। अब तपाईँले यहाँ डन गरेर यसलाई प्रिभ्यू गरेर हेर्नुहोस् होइन, कस्तो खालको देखाउँछ भन्ने कुरो हो यो होइन।
च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरू, अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला।
यदि तपाईँले यसमा यस्तो खालको दिन मन लागेको छैन भने अब तपाईँ टेक्स्टरमा गएर यहाँनिर तपाईँले यो हटाउन पनि सक्नुहुन्छ, हटाएर डन गर्नुभयो।
नमस्ते साथीहरू, यहाँको आफ्नै च्यानल दिपेन।
अनि तपाईँ फिल्टरमा गएर यहाँनिर गएर चाहिँ यो हटाउनलाई तपाईँले फेरि अब नो इफेक्ट गरेर फेरि डन गरेर छोडिदियो भयो होइन। यसरी चाहिँ तपाईँले विभिन्न चेन्जहरू गराउन सक्नुहुन्छ होइन। अब यहाँनिर तपाईँले तलपट्टि अडियोलाई पनि चेन्ज गराउन सक्नुहुन्छ होइन। र अब मैले चाहिँ यसलाई अब एक्सपोर्ट गर्नलाई सिकाउँछु तपाईँलाई। यसमा एक्सपोर्टको लागि चाहिँ अब मैले भनिसकेको छु होइन, कुनै वाटरमार्क आएको हुँदैन भनेर तपाईँलाई मैले भनिसकेको छु। अब मैले चाहिँ यहाँ एउटा फाइलको नाम राखेँ होइन, जस्तो अब AAAA भनेर राखेँ होइन। फर्मेट चाहिँ यहाँनिर तपाईँहरूले अब त्यही अनुसारको मैले MP4 नै राखेँ होइन। फर्मेटमा चाहिँ सिम्पली MP4 नै राखेँ। अब यसमा तपाईँले HD गराउनु पनि 4K सम्मको जान्छ यसले होइन, तपाईँले त्यही अनुसारको राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यहाँ क्वालिटी अलिक कम गराएर तपाईँलाई एडिटमा चाँडो हुनको लागि चाहिँ मैले एकदम एचडीमै गराएँ अहिले होइन। यसमा पनि अब तपाईँले हल्का हाई गराउन सक्नुहुन्छ क्वालिटीको कुन अनुसारको। अहिले चाहिँ म लो गराउँछु किनभने मलाई अहिले एक्सपोर्ट गर्नु छ, चाँडो गर्नु छ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ मैले गराउँछु। र तपाईँले यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट गरिसकेपछि तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ कि कुनै वाटरमार्कहरू नभएको देख्न सक्नुहुन्छ होइन। वाटरमार्क छैन, कुनै क्रेडिट पनि दिँदैन यसले। तपाईँलाई मैले यो भिडियो एक्सट्र्याक्ट गराइसकेपछि तपाईँलाई म देखाउँछु होइन। सिम्पली अब तपाईँको यदि क्वालिटी र तपाईँको भिडियो लेन्थ कति छ त्यही अनुसारले तपाईँले एक्सट्र्याक्ट गर्दाखेरि यसले टाइम लिने गर्छ होइन। त्यही भएर मैले चाहिँ अहिले क्वालिटी पनि कम गराएको छु, भिडियोको उस पनि कम गराएको छु होइन। अब तपाईँले गुगल ड्राइभमा फाले पनि भयो, युट्युबमा हाउस गरे पनि भयो, ड्रपबक्समा तपाईँले गरे पनि भयो होइन। मैले सिम्पली अहिले ओपन गरेँ फोल्डरलाई होइन। अहिले क्वालिटी चाहिँ एकदम लो आउँछ है। मैले चाहिँ तपाईँलाई पहिले भनिसकेको छु किनभने मैले लो क्वालिटीमा तानेको छु अहिले होइन। तपाईँलाई देखाउन सक्छु, देखाउँछु यो। यसमा चाहिँ मेन कुरो देखाउनु खोजेको भने मैले त तपाईँलाई चाहिँ अहिले वाटरमार्क छैन भन्ने कुरो देखाउँछु।
नमस्ते साथीहरू, यहाँको आफ्नै च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ।
तपाईँ देख्न सक्नुहुन्छ यस्तो छ होइन।
साथीहरू, अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला।
क्वालिटी एकदम लोमा निकालेको छु मैले। अब तपाईँले वाटरमार्क चाहिँ होइन।
आइसक्रिम भिडियो एडिटरबाट कसरी भिडियो एडिटिङ गर्ने र यसले चाहिँ अब कुनै पनि वाटरमार्क दिन्छ कि दिँदैन, यसले कतिको राम्रो क्वालिटीको भिडियोहरू दिन्छ भन्ने कुरो चाहिँ तपाईँले अब जान्नु नै भयो होला। यदि तपाईँलाई यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।